भोलि जेठ 15 गते गणतन्त्र दिवसका दिन राजावादी दल र शक्तिहरूले प्रदर्शन गर्दै गणतन्त्रलाई समाप्त गर्नका लागि पूर्व राजाले नै नेतृत्व गरिरहेको राष्ट्रिय जनमोर्चाको आरोप। राजावादी आन्दोलनको चनाखो भएर अनुगमन गरिदिन आन्दोलनरत संयुक्त जनआन्दोलन समितिको अपिल। विश्व हिन्दू महासंघले भन्यो, हाल चर्चामा रहेका पात्रहरूमा राजामा हुनुपर्ने गुण र गरिमा छैन। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई, भोलि कुनै घटना भए प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। सरकार विरुद्ध सडक र सदनबाट संघर्ष जारी रहने शाहीको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 सांसदको पियासो फिर्ता। सरकारले समितिका सभापति र प्रमुख सचेतकबाट पियासो हटाएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको आरोप। प्रहरीले भन्यो, पिएसओ फिर्ता होइन, नियमित ब्रिफिङका लागि बोलाइएको हो। राप्रपाका सांसदहरूको सुरक्षार्थ खटिएका प्रहरी किन फिर्ता बोलाइए, यस सम्बन्धी विशेष जानकारी। एमालेलाई टुँडीखेल आसपास कार्यक्रम गर्न अनुमति, राजावादीलाई रिङ रोड बाहिरै राख्ने रणनीति। एमालेको गणतन्त्र उत्सव कसैसँग भिड्न होइन, नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। प्रधानमन्त्रीलाई भेट्न गृहमन्त्री र स्वास्थ्य मन्त्रीसँगै बालुवाटार पुगे देउबा। धर्म निरपेक्षको प्रभावकारी कार्यान्वयनमा कांग्रेस दृढ रहेको कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। प्रतिनिधि सभामा बुधबार पनि विपक्षीको अवरोध। विपक्षीले आज पनि मागे गृहमन्त्रीको राजीनामा। विपक्षी दलको बैठकको निष्कर्ष, गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने। गृहमन्त्रीको राजीनामा असम्भव, भिजिट भिसा प्रकरणबारे संसदमा जवाफ दिने। कांग्रेसले भन्यो, गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन समिति पनि बन्दैन। प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको फोन, संसदमा गृहमन्त्रीलाई बोल्ने वातावरण बनाइदिन आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आरोप, सभामुखले हामीसँग बार्गेनिङ गरे। संविधान कसैको दया र मायाले प्राप्त नभएको उप प्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। युवामा जोस र होस दुवै चाहिन्छ, खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। पोखरा कोटीहोम महायज्ञमा ओजस्वी आचार्यको भावनात्मक सम्बोधन, संस्कार बिर्सँदा अस्तित्व नै गुमाउँछौँ। बुटवलमा एकै परिवारका 3 जनाको हत्या, डिभोर्सपछि पनि पूर्व पतिसँग सम्बन्ध, विवादपछि आवेशमा हत्या। लमजुङमा आगलागी एक महिलाको मृत्यु, ग्राभेल तस्कर रोक्न खोज्दा भिडन्तको अवस्था, स्थानीयको प्रतिकार। बलात्कारको अभियोगमा 2 जना पक्राउ। मोरङमा 300 किलो गाँजा बरामद, कारोबारी भागे। विपद कार्यकारी समितिको बैठकमा मनसुन तथा पूर्व तयारीबारे 5 एजेन्डामा छलफल। प्रति तोला 1600 रुपियाँ घट्यो सुनको भाउ। ट्रेड पावरको आइपिओ खुल्यो, कस्तो छ कम्पनी, यस विषयमा विशेष जानकारी। 20 अर्ब हाराहारको बजेट ल्याउने सरकारको तयारी, बजेट प्रस्तुत हुँदा विपक्षीहरूले संसद अवरोध नगर्ने। भारतमा बढ्न थाले कोरोना संक्रमित, 12 जनाको मृत्यु, 4 नयाँ भेरिएन्ट पुष्टि। भारतको बिहारमा गोली हानी 2 जनाको हत्या। दक्षिण कोरियाली प्रहरीद्वारा विद्रोहको आरोपमा पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्रीलाई देश छोड्न प्रतिबन्ध। इरानले भन्यो, अमेरिकासँगको अस्थायी आणविक सम्झौता कार्यसूचीमा छैन। टर्कीका अधिकारीद्वारा ठगी विरोधी अभियानमा 171 जना संदिग्ध पक्राउ। खेलखबरमा प्रधानमन्त्री कप भलिबलमा महिलातर्फ पुलिसले अपराजित रहँदै फाइनल खेल्ने। नेपाल र चीनका सगरमाथा आरोहीहरूबीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न। र आइपिएलको प्लेअफ समीकरण पूरा, पन्जाब र बेंगलुरु पहिलो क्वालिफायरमा खेल्ने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गणतन्त्रलाई समाप्त पार्नका लागि पूर्व राजाले नै नेतृत्व गरिरहेको राष्ट्रिय जनमोर्चाको आरोप सम्बन्धी प्रसङ्गबाट। भोलि जेठ 15 गते गणतन्त्र दिवस। गणतन्त्र दिवसको अवसरमा राजावादी शक्तिहरूले प्रदर्शन गर्दैछन्। उक्त प्रदर्शनलाई लक्षित गर्दै गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय जनमोर्चाले गणतन्त्र विरोधी गतिविधिको रहेको आरोप लगाएको छ। अध्यक्ष चित्रबहादुर केसीको हस्ताक्षरमा बुधबार जारी वक्तव्यमा राजावादी योजनाको समाप्तिको प्रयास गर्दै आएका छन्। पूर्व राजाले उत्तर प्रदेशका मुख्यमन्त्रीसँग भेटघाट गर्नु र भारतका कट्टर हिन्दूवादी नेताहरूको तस्बिर सार्वजनिक कार्यक्रममा प्रदर्शन गर्नुले भारतका कट्टर हिन्दूवादी शक्तिहरूको समेत समर्थन रहेको स्पष्ट देखिन्छ। जनमोर्चाले गणतन्त्र नेपाली जनताको एक शताब्दी लामो बलिदान र सङ्घर्षको उपज भएको स्मरण गराउँदै वर्तमानका लोकतान्त्रिक उपलब्धिलाई समाप्त पार्न खोज्ने सबै प्रयासहरूलाई प्रतिगमनको संज्ञा दिएको छ। जनमोर्चाले राजतन्त्रको विकल्पका रूपमा स्थापित गणतन्त्र व्यवस्थाले सबै नागरिकलाई समान अधिकार सुनिश्चित गर्न खोजेको र त्यसको तुलनामा राजतन्त्र विगतको निरङ्कुशता भएको जिकिर गरेको छ। नेपाली समाजमा विखण्डनको खतरा उत्पन्न गराउने समेत विज्ञप्तिमा जिकिर गरिएको छ। राजावादी समूहले जेठ 15 गतेदेखि नै आन्दोलनको घोषणा गरेको सन्दर्भमा जनमोर्चाबाट यस्तो धारणा आएको हो। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलनरत संयुक्त जनआन्दोलन समितिले तिनकुने घटनामा जस्तै सरकारले नियोजित रूपमा आक्रमण गरी प्रदर्शनलाई अराजक र हिंसात्मक बनाउने सम्भावना देखिएकोले विशेष चनाखो रही अनुगमन गरिदिन मानवाधिकारवादी संघ संस्था र संचार जगतलाई आग्रह गरेको छ। बुधबार समितिका संयोजक नवराज सुवेदीले एक अपील जारी गर्दै यस्तो आग्रह गर्नुभएको हो। उहाँले यसपटक सरकारले निशस्त्र नागरिक र शान्तिपूर्ण जनप्रदर्शनमाथि बर्बर दमन गर्न सक्ने संकेत देखा परेको समेत बताउनु भएको छ। अपीलमा भनिएको छ, 2081 चैत्र 15 गते जस्तै यसपटक पनि सरकारले निशस्त्र नागरिक र शान्तिपूर्ण जनप्रदर्शनमाथि बर्बर दमन गर्न सक्ने संकेतहरू देखा परेको छ। प्रधानमन्त्री केपी ओलीको जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिने घोषणा र सरकारका प्रवक्ताबाट आन्दोलनलाई प्रतिबन्ध लगाउने धम्की सरकारले फेरि पनि मानवाधिकार, प्रजातान्त्रिक हक अधिकार कुण्ठित गर्न सक्दछ भन्ने आधारहरू हुन्। संयोजक सुवेदीले जेठ 15 गते बिहिबार हुने आन्दोलन शान्तिपूर्ण हुने समेत बताउनु भएको छ। नागरिक सर्वोच्चता, प्रजातन्त्रको आदर्श र मानवाधिकारका मूल्य मान्यताप्रति संयुक्त जनआन्दोलन समिति पूर्ण प्रतिबद्ध रहेको समेत अपीलमा जोड दिएको छ। राजावादीहरूले ज्ञानेन्द्र शाह वा उनका नाति हृदयेन्द्रलाई राजा बनाउन सकिने अभिव्यक्ति दिइरहेका बेला विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले भने हाल चर्चामा रहेका पात्रहरूमा राजामा हुनुपर्ने गुण र गरिमा नभएको जनाएको छ। जनचाहना भएमा गुण गरिमाले युक्त स्वच्छ, निष्पक्ष र लोकप्रिय जो कोही व्यक्ति राजा बन्न सक्ने राष्ट्रिय समितिको धारणा छ। राप्रपा, राप्रपा नेपाल सहितका दलहरूले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको लक्ष्य अनुसार यही जेठ 15 गते काठमाडौँमा गर्न लागेको प्रदर्शनको सन्दर्भमा विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले विज्ञप्ति जारी गरी सो धारणा सार्वजनिक गर्नुभएको हो। विज्ञप्तिमा लेखिएको छ, हिन्दू राष्ट्रमा राजा निषेधित हुँदैन, जनचाहना भएमा राजाकै गुण गरिमाले युक्त स्वच्छ, निष्पक्ष र लोकप्रिय जो कोही व्यक्ति राजा बन्न सक्छ। चर्चामा रहेका पात्रहरूमा राजामा हुनुपर्ने गुण गरिमा पाइँदैन। जेठ 15 गते हुन लागेको प्रदर्शनको विषयमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने अभिव्यक्ति दिनुभएको थियो। यदि ज्ञानेन्द्र शाहलाई वृद्ध भयो भन्नुहुन्छ भने विकल्पमा जान तयार हुनुपर्छ। शाही कालमा मन्त्री समेत बन्नुभएका थापाले भन्नुभएको थियो, राष्ट्रिय सहमति हुन्छ भने हृदयेन्द्र शाहलाई राजा बनाऊ। उहाँ 20-21 वर्षको हुनुभयो। हृदयेन्द्र ज्ञानेन्द्रका नाति र पारस शाहका छोरा हुन्। गणतन्त्र स्थापना अघि गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा बेबी किङको धारणा चर्चामा थियो। त्यतिबेला शताब्दी पुरानो राजसंस्था फाल्दा सेनाले विद्रोह गर्न सक्ने भएकाले ज्ञानेन्द्र शाहको कुनै सन्तानलाई राजाको रूपमा राखिराख्ने भन्ने प्रस्तावमाथि प्रमुख राजनीतिक दलका शीर्ष तहमा छलफल चलेको थियो। तत्कालीन प्रधानमन्त्री कोइरालाका परराष्ट्र सल्लाहकार डाक्टर सुरेश चालिसेले पत्रकारहरूसँग कुराकानी गर्दै नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले बेबी किङको प्रस्ताव ल्याएको बताउनुभयो। गिरिजाले अन्तर्राष्ट्रिय पत्रकारहरूसँगको एक भेटमा बेबी किङको लागि लचक छौँ भनिदिएको चालिसेले बताउनुभयो। यो कुरा प्रधानमन्त्रीको सचिवालयले राजाका सचिव सागर तिमिल्सिना मार्फत राजासम्म पुर्याएको तर राजाले नै नमानेको प्रसङ्ग पनि चालिसेले सुनाउनु भएको छ। यस्तै माधव नेपालले भने भारतीय एक व्यक्तिले आफूसँग बेबी किङको प्रस्ताव ल्याएको तर आफूले अस्वीकार गरिदिएको बताउनुभयो। त्यसपछि ती प्रस्तावकर्ता गिरिजा र शेरबहादुर देउबा कहाँ पुगेर त्यही कुरा राखेको नेपालको भनाइ छ। अहिले कमल थापाले हृदयेन्द्रलाई राजा बनाउन सकिने अभिव्यक्ति दिएर 2 दशकभन्दा अघि भएको बेबी किङको बहसलाई सम्झाएका छन्। राजावादीहरूले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डासहित आन्दोलन गरिरहेका बेला विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष डाक्टर अधिकारीले पनि त्यसमा विमति राख्नु भएको छ। राजा र धर्म फरक विषय भएको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, हामीले राजालाई धर्मसँग जोड्दैनौँ, राजा राजनीतिक विषय हो, समयक्रममा स्थापित विस्थापित हुन सक्छ, तर धर्म जनताको आस्था र श्रद्धासँग जोडिएको विषय हो, यो निरन्तर चलिरहन्छ। उहाँले थप लेख्नु भएको छ, हामी घोर दक्षिणपन्थी र उग्र वामपन्थी कुनै पनि धारतिर झुक्दैनौँ। मध्यमार्गी लोकतान्त्रिक मूलधार नै हाम्रो मूल बाटो हो। धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो लक्ष्य हो। उहाँले राजावादीहरूको आन्दोलनमा स्वेच्छाले सहभागी हुनेहरूलाई रोक नलगाउने तर जोखिमको भागीदार सहभागी स्वयं हुनुपर्ने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भोलि बिहिबार आफूहरूले गर्ने कार्यक्रममा कहीँ हिंसा भए त्यसको सबै जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ शाहीले संविधान र कानून उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर प्रधानमन्त्रीले युद्ध गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, कुनै पनि घटना भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले समेत विज्ञप्ति निकालिसकेको छ। उहाँले आफ्नो कार्यक्रम रत्नपार्कको शान्ति वाटिकामा हुने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई सडकमा आउने भई राजीनामा दिएर आउन आग्रह गर्नुभयो। शाहीले सरकार विरुद्ध सडक र सदनबाट निरन्तर संघर्ष गर्ने पनि बताउनु भएको छ। बुधबार संसद भवनमा संचारकर्मीहरूसँग कुरा गर्दै शाहीले सरकार विरुद्धको संघर्ष शान्तिपूर्ण हुने बताउनुभयो। यो सरकारका विरुद्ध हामी सडक र सदनबाट निरन्तर अघि बढ्नेछौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। शाहीले भन्नुभयो, प्रधानमन्त्रीले उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजे पनि हामी संयमित रहनेछौँ। उहाँले जेठ 15 गतेको आन्दोलनलाई लक्षित गर्दै प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति संविधान विरोधी रहेको पनि बताउनुभयो। यस्तै शाहीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 जना सांसदहरूको पीएसओ पर्सनल सेक्युरिटी अफिसर एकैपटक फिर्ता गरिएको बताउनु भएको छ। आफू लगायत राप्रपाका सांसदहरू ध्रुव बहादुर प्रधान र दीपक सिंहको पीएसओ सरकारले खोसेको राप्रपाका प्रमुख सचेतक समेत रहनुभएका शाहीले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले राप्रपाका 3 जना सांसदको पीएसओ खोसेको छ। संसदमा सबै सांसदहरू बराबर हुनुपर्थ्यो तर भएन। शाही राप्रपाका प्रमुख सचेतक, सिंह पूर्वाधार विकास समिति र प्रधान पूर्व आइजिपी रहेकोले उनीहरूलाई सरकारले पीएसओ उपलब्ध गराउँदै आएको थियो। पीएसओ हटाउँदा आफूलाई आपत्ति नभए पनि सरकारले विभेद गरेको विषय भने निन्दनीय रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी जनताका मान्छे हौँ, जनतामै सुरक्षित छौँ, तर विभेद गरेर राप्रपाको मात्रै पीएसओ हटाइनु निन्दनीय हो। शाहीका अनुसार संसदमा दलका प्रमुख सचेतक, समितिका सभापतिहरू लगायतलाई विगतमा एक एकजना पीएसओ दिइने व्यवस्था थियो। यो निर्णयको पछाडि चलिरहेको राजावादी आन्दोलनसँग सम्बन्ध छ कि छैन भन्ने बारे सोद्धा उहाँले भन्नुभयो, सायद केही होला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 सांसदको पर्सनल सेक्युरिटी अफिसर पीएसओ फिर्ता नगरिएको दावी प्रहरीले गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार नियमित हुने ब्रिफिङका लागि पीएसओलाई हेडक्वार्टर बोलाइएको हो। प्रहरी उच्च स्रोतले भन्यो, पीएसओ फिर्ता होइन, उहाँहरूले बिहिबार प्रदर्शन गर्ने भन्नुभएको छ। सुरक्षा अवस्था के कस्तो छ बुझ्नुपर्ने हुन्छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै ब्रिफिङका लागि बोलाएका हौँ। यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने आफू लगायत सांसद ध्रुव बहादुर प्रधान र दीपक सिंहको पीएसओ सरकारले खोसेको दावी गर्नुभएको थियो। यस विषयमा नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाले भन्नुभयो, फिर्ता गरेको बारेमा थाहा भएन, नियमित ब्रिफिङको लागि उनीहरूलाई बोलाइएको हो। पीएसओ फिर्ता बोलाइएपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पीएसओ हटाएको विषयमा आपत्ति नभए पनि सरकारले विभेद गरेको विषय भने निन्दनीय भएको बताउनु भएको थियो। गणतन्त्र दिवसका अवसरमा बिहिबार नेकपा एमाले काठमाडौँको टुँडीखेल वरिपरि कार्यक्रम गर्न अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालयबाट टुँडीखेल आसपासका सुन्धारा, भिरकुटी मण्डप, रत्नपार्क लगायतका क्षेत्रका सांस्कृतिक कार्यक्रमहरू गर्न भनेर अनुमति लिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। गणतन्त्र दिवसकै दिनबाट राजावादीहरूको संयुक्त मोर्चाले पनि राजसंस्थाको पक्षमा आन्दोलन गर्दैछ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले घोषणा गरेको संयुक्त जनआन्दोलन काठमाडौँ केन्द्रित हुनेछ। तर समितिले अहिलेसम्म कुनै पनि ठाउँमा प्रदर्शन गर्नका लागि अनुमति नमागेको प्रमुख जिल्ला अधिकारी तिवारीले जानकारी दिनुभयो। राजावादीहरूले बिहिबारबाट हुने आन्दोलन व्यवस्था उल्टाउने जनविद्रोह भएकाले अनुमति लिइराख्नु नपर्ने बताउनु भएको हो। यद्यपि प्रशासनलाई जानकारी भने गराइने राप्रपा नेपालका एक प्रवक्ता राजाराम बर्तौला बताउनुहुन्छ। उहाँले भन्नुभयो, हामी सम्भवतः लिखित रूपमा नै जानकारी गराउनेछौँ, यसमा अनुमति पर्खेर चाहिँ बस्दैनौँ। संयुक्त जनआन्दोलन समितिले यसअघि नै रत्न पार्कबाट आन्दोलन उठाउने घोषणा गरिसकेको छ। गत शनिबार आयोजित जागरण सभामा 15 गते दिउँसो 12 बजे रत्न पार्कमा भेला हुन आह्वान गरिएको थियो। यता प्रहरी उच्च स्रोतले भने राजावादीलाई रिङ रोडभित्र कार्यक्रम गर्न नदिने रणनीति रहेको बतायो। स्रोतले भन्यो, राजनीतिक तहबाट भएको निर्देशन अनुसार राप्रपाले रिङ रोड बाहिरका लागि मात्रै अनुमति दिने तयारी छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाले उपत्यकाका विभिन्न प्रहरी युनिटसँग समन्वय भइरहेको बताउनुभयो। उपत्यका प्रहरी कार्यालयको सुरक्षा योजनाबारे प्रधान कार्यालयलाई रिपोर्टिङ भएपछि मात्रै प्रहरीले आफ्नो योजना सार्वजनिक गर्ने उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले गणतन्त्र दिवसका अवसरमा एमाले आयोजना गर्न लागेको गणतन्त्र उत्सव कसैसँग भिन्नका लागि नभएको स्पष्ट पार्नु भएको छ। नेकपा एमाले बागमती सम्पर्क कमिटिको विस्तारित बैठकलाई बुधबार च्यासलमा सम्बोधन गर्दै गणतन्त्र दिवसलाई विशेष र स्मरणीय बनाउन आयोजना गर्न लागि कार्यक्रम कसैसँग भिन्नका लागि नभएको स्पष्ट पार्नु भएको छ। राजावादी आन्दोलन प्रभावित पार्न एमाले कार्यक्रम आयोजना गरेको चर्चा भइरहेका बेला उपमहासचिव ज्ञावलीले भन्नुभयो, हाम्रो कार्यक्रम कसैसँग भिन्नका लागि होइन, विशुद्ध गणतन्त्र दिवस मनाउनका लागि मात्रै हो। हरेक वर्ष एमाले लोकतन्त्र, गणतन्त्र र संविधान दिवसलाई विशेष रूपमा मनाउँदै आएको र जेठ 15 गते भिरकुटी मण्डपमा आयोजना हुने कार्यक्रम त्यसैको निरन्तरता भएको उहाँको भनाइ छ। एमाले काठमाडौँ उपत्यकामा भिरकुटी मण्डप र उपत्यका बाहिर देशैभर कार्यक्रम आयोजना गरी गणतन्त्र दिवसलाई विशेष रूपमा मनाउन लागेको उपमहासचिव ज्ञावलीले जानकारी दिनुभयो। यस्तै उहाँले बजारमा हल्ला चलिरहेको जस्तो गणतन्त्र अप्ठ्यारोमा नपरेको पनि स्पष्ट पार्नु भएको छ। तर गणतन्त्र दिवसमा कसैले धावा बोल्छ भने गणतन्त्रवादी शक्तिहरू मौन बस्न नहुने धारणा उपमहासचिव ज्ञावलीको छ। उहाँले लोकतन्त्र र राजतन्त्र सँगै जाने र लैजाने अभ्यासहरू यसअघि पनि पटक पटक भइसकेको र त्यो सफल नभएकाले अब त्यस्तो अभ्यास नदोहोरिने पनि स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा गृहमन्त्री रमेश लेखक र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुग्नुभयो। प्रधानमन्त्री ओलीका प्रेस विज्ञ रामशरण बजगाईले नियमित भेटघाट भन्नुभयो। प्रधानमन्त्रीसँग मन्त्रीहरू त नियमित भेट भइरहनुहुन्छ नि, बजगाईले भन्नुभयो। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिपक्षी दलले गृहमन्त्री लेखकको राजीनामा माग गरेर संसद चल्न दिएका छैनन्। बुधबार 11 बजेका लागि बोलाइएको संसद बैठक नियमित रूपमा सुरु हुन सकेन। यसै सन्दर्भमा ओली र देउबाबीच मन्त्रीसहित भएको भेटलाई चासोको साथ हेरिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ केन्द्रीय समितिको अभियान अन्तर्गत बागमती प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय संगठनात्मक क्षमता अभिवृद्धि तथा सशक्तिकरण एवं प्रशिक्षक प्रशिक्षण कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउबाले यी उपलब्धिहरू कांग्रेसको नेतृत्वमा प्राप्त भएको दावी गर्नुभयो। नेपाली कांग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ छ, उहाँले भन्नुभयो। देउबाले संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन चाहेको बताउनुभयो। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन हामी लाग्नेछौँ, उहाँले भन्नुभयो। आदिवासी जनजाति लगायतका समुदायका चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यहरूको सुरुवात नेपाली कांग्रेसको नेतृत्वको सरकारले गरेको देउबाले स्मरण गराउनुभयो। आदिवासी जनजाति समुदायका पुस्ताजन्य परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्न कांग्रेस प्रतिबद्ध छ, उहाँले भन्नुभयो। संविधानमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई थप स्रोत साधन सम्पन्न गराउन कांग्रेस सचेत छ। सभापति देउबाले नेपाली कांग्रेस आदिवासी जनजातिहरूको सशक्तिकरणका लागि सधैँ क्रियाशील रहेको जिकिर गर्नुभयो। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलहरूले विरोध गरे। सभामुख देवराज घिमिरेले सदन सुरु भएको जानकारी गराउन साथ विपक्षीहरूले उठेर विरोध जनाएका थिए। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै विपक्षी दलहरूले मंगलबारदेखि संसद अवरुद्ध गर्दै आएका छन्। विपक्षीले नाराबाजी गरेपछि मंगलबार आधा घण्टाका लागि स्थगित भएको बैठक पछि सूचना टाँसेर बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको जनाइएको थियो। बुधबार 2 घण्टा ढिलो गरेर बैठक सुरु हुँदा बित्तिकै विपक्षीहरूले विरोध गरेका हुन्। विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामालाई पुनः उठाएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका हुन्। सभामुख देवराज घिमिरेले बुधबारको बैठकको कारबाही प्रारम्भ हुन्छ भन्ने बित्तिकै विपक्षी दलका सांसदहरू उठेर अवरोध गरेका छन्। सभामुखले बसेर बैठक सञ्चालनमा सघाउन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले दलीय आधारमा बोल्न समय दिने बताइरहनु भएको थियो। विपक्षी दलका सांसदहरूले भने गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। विपक्षी दलको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिए सदन चल्न नदिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राख्नु भएको बैठकले आफ्नो अडानबाट ब्याक नहुने निर्णय गरेको माओवादीका सांसद माधव सापकोटाले बताउनुभयो। बैठकमा रासोपा, एकीकृत समाजवादी लगायतका विपक्षी दलका शीर्ष नेताहरू सहभागी हुनुभएको थियो। यद्यपि राप्रपालाई भने बोलाइएन। गृहमन्त्रीको राजीनामाको पक्षमा राप्रपा पनि छ। विपक्षी दलको अवरोधका बीच सत्तापक्षले भने बुधबार गृहमन्त्रीलाई जवाफका लागि सदनमा उभ्याउने तयारी गरेको छ। विपक्षी दलको अवरोधका बीच सत्तापक्षले भने बुधबार गृहमन्त्रीलाई जवाफका लागि सदनमा उभ्याउने तयारी गरेको थियो। गृहमन्त्रीसहित प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउबा सहितको बैठकले गृहमन्त्रीले राजीनामा नदिने तर सदनमा बोल्ने निर्णय गरेको थियो। तर विपक्षीले गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ खोजेको छ। बालुवाटारमा कांग्रेसका शीर्ष नेतृत्वसहित प्रधानमन्त्रीको छलफलले गृहमन्त्रीको राजीनामा असम्भव रहेको निचोड निकालेको थियो। बुधबारको संसद बैठकमा गृहमन्त्री रमेश लेखकले सदन र बाहिर आफूमाथि उठेका विषयमा जवाफ दिने र त्यसका लागि सभामुख समक्ष समय माग्ने बैठकमा सहभागी एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको थियो। प्रधानमन्त्रीसँगको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक साथै एमालेबाट मुख्य सचेतक बर्तौला उपस्थित हुनुभएको थियो। नेपाली कांग्रेसले गृहमन्त्री रमेश लेखकको राजीनामा नआउने र उहाँमाथि छानबिन समिति पनि नबन्ने बताएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र एमालेको बालुवाटार बैठक सकिएर निस्कने क्रममा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्री लेखकको राजीनामा नआउने बताउनुभयो। उहाँले लेखकमाथि छानबिन समिति गठन हुन नसक्ने पनि बताउनुभयो। के छानबिन गर्ने? गृहमन्त्रीमाथि प्रश्न नै उठेको छैन, किन छानबिन समिति बनाउने? घिमिरेले भन्नुभयो, कर्मचारीमाथि प्रश्न उठ्दा गृहमन्त्रीको किन छानबिन हुने? राजीनामा गर्नुपर्ने कारण के छ? यो कुरा साँच्चै भन्ने हो भने मन्त्रीले जवाफ दिने पनि होइन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक मुछिएको भन्दै प्रतिपक्ष दलले उनको राजीनामा मागेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठक विपक्षीको विरोधले अवरुद्ध भएको थियो। बुधबारको बैठकमा पनि विपक्षीहरूले अवरोध जारी राखे।
प्रधानमन्त्री केपी ओलीले संसदको अवरोध हटाएर गृहमन्त्री रमेश लेखकलाई बोल्न दिन प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई फोन गर्नुभएको छ। भिजिट भिसा प्रकरण, बिहिबार सरकारले संसदमा पेश गर्ने बजेट लगायतका विषयमा छलफल गर्न प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाउनु भएको थियो। बैठककै बीचमा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकमाथि उठेका प्रश्नको जवाफ दिने वातावरण बनाइदिन फोन गर्नुभएको माओवादीका सांसद लेखनाथ दाहालले जानकारी दिनुभयो। संसदको अवरोध हटाएर गृहमन्त्रीलाई बोल्न दिन प्रधानमन्त्री केपी ओलीले अध्यक्ष प्रचण्डलाई फोन गर्नुभएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा नदिएसम्म संसदको अवरोध यथावत रहने कुरा अध्यक्षले भन्नुभयो। यद्यपि सरकारले बिहिबार संसदमा पेश गर्ने आर्थिक वर्ष 2082-83 को बजेटबारे सकारात्मक रूपमा सोच्न सकिन्छ भन्नुभएको छ दाहालले भन्नुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद अवरोध कायमै राख्ने विपक्षी दलले निर्णय गरेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सभामुखले सदनमा सत्तापक्षलाई बोल्न दिनको लागि विपक्षी दलसँग बार्गेनिङ गरेको आरोप लगाउनु भएको छ। भिजिट भिसा प्रकरणमा जोडिनुभएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षी दलले अवरोध गरेपछि सभामुखले बुधबार दलीय आधारमा बोल्न तयार भए मात्रै बोल्न समय दिने, नभए नदिने बताउनु भएको थियो। बुधबार प्रतिपक्षलाई पनि बोल्न दिएनन्। बैठक स्थगित भएपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, सार्वभौम सदनमा जनताको आवाज लिएर उपस्थित भएको प्रतिपक्षलाई बोल्न समय उपलब्ध गराइएन। सत्तापक्षलाई बोल्न दिने भए दिने, नत्र नदिने भनेर सभामुखले पनि बार्गेनिङ गर्नुभयो। त्यसले लज्जाबोध भएको छ। उहाँले सदनमा प्रतिपक्षले बोल्न पाउनुपर्ने भए पनि नदिएको बताउनुभयो। उहाँले थप्नुभयो, हाम्रो माग यथावत छ, गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोग नभई सदन चल्न दिँदैनौँ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान दया मायाले प्राप्त नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित लोकतान्त्रिक आन्दोलनका योद्धा तीर्थराम डंगोलको स्मरणमा लोकतान्त्रिक आन्दोलन तीर्थराम डंगोल विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले आम नेपाली जनताको चाहना अनुसार वर्तमान व्यवस्था आएको भन्दै यो व्यवस्था कसैले दया माया गरेर नदिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ कसैले दया माया गरेर दिएको होइन। यो 17 सालको अवधिमा जुन अधिकार छिनिसकेपछि ती अधिकार प्राप्तिका लागि आम नेपाली जनताको चाहना अनुसार यो व्यवस्था आएको कुरालाई कसैले मिनिमाइज गर्न खोज्यो भने त्यसको परिणाम जनताले नै दिनेछन्। यो अधिकार प्राप्तिका लागि कतिको सङ्घर्ष गर्यौं, कतिको त्याग गरेका छौं भन्ने कुरा नेपाली जनताले दिएको त्यागलाई बिर्सन नहुने हो। यस्तै उहाँले बोल्दा एकदमै ठूलो ठूलो क्रान्तिकारीका कुरा गर्ने व्यक्तिहरू पनि जनताको अधिकारको लडाईँमा पछि हट्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, आज यहाँ बोल्दा एकदमै ठूलो ठूलो क्रान्तिकारी कुरा गर्छौं, तर जनताका अधिकार पुनर्बहाली गर्नका लागि आन्दोलनमा सक्रिय हुने भनेको त औँलामै गन्न सक्ने नै हुन्थे। यसैगरी उहाँले राजतन्त्रले मौका आउने बित्तिकै जनतालाई दुःख दिने मात्र भएको भन्दै संघीय लोकतन्त्र नै जनताको लागि हित हुने हुनाले यसैलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कानून, विधि र पद्धतिप्रति सचेत भई काम गर्दा मात्रै युवाहरूको वर्तमान अपेक्षा भएको छ। बुधबार ललितपुरमा आयोजित नमुना संयुक्त राष्ट्रसङ्घीय अभ्यास 2000 यस्तो बताउनु भएको हो। उहाँले कानून, विधि र पद्धतिप्रति सचेत रही त्यस अनुसार व्यवहार गर्ने बानीको विकासले युवा कुशलतापूर्वक ग्रहण गर्न सके उपलब्धि हासिल हुने उल्लेख गर्नुभयो। मन्त्री चौधरीले भन्नुभयो, युवामा जोस र होस दुवै हुनुपर्छ। कानून, विधि र पद्धतिप्रति सचेत रही त्यस अनुसार व्यवहार गर्ने बानीको विकासले युवाको वर्तमानको अपेक्षा पूरा गर्न सक्छ। यसैका लागि नेतृत्व विकासका लागि यो व्यवस्थित अभ्यास र अवसर दुवै हो। यस अवसरमा सबैलाई आफ्नो कार्यक्षेत्र र जिम्मेवारीलाई कुशलतापूर्वक ग्रहण गर्न शुभकामना व्यक्त गर्दछु। मन्त्री चौधरीले युवाहरूले नेतृत्व विकास गर्दै आत्मसम्मान, उद्यमशीलता, स्वार्जन र स्टार्टअप मार्फत असल नागरिकको भूमिकामा आफूलाई उभ्याउन सक्नुपर्ने बताउनुभयो। पोखरामा जारी श्री गण्डकी सतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा विशेष वक्ताको रूपमा मन्तव्य दिँदै ओजस्वी आचार्यले सनातन धर्म, संस्कार र समाजको वर्तमान अवस्थामाथि गहिरो चिन्ता प्रकट गर्नुभएको छ। उहाँले आफ्नो सम्बोधनमा हिन्दू धर्मलाई विश्वकै सबैभन्दा पुरानो वैज्ञानिक र मार्गदर्शक धर्मका रूपमा व्याख्या गर्दै यसले केवल आध्यात्मिक उन्नतिको बाटो देखाउने मात्र नभई वैज्ञानिक अनुसन्धान र मानवीय चेतनाको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, आज विश्वकै सबैभन्दा पुरानो र मूलभूत धर्मको रूपमा स्थापित हिन्दू धर्म जसले मानवीय सिर्जना मात्र होइन, खोज, अध्ययन, अनुसन्धान र वैज्ञानिकको क्षेत्रमा पनि मार्गनिर्देश गरिरहेको छ। आज विश्वभरि नै शान्ति फैलाउन चाहने ती बौद्ध, जैन र सिख धर्महरू सनातन संस्कृतिको उपजको रूपमा स्थापित छन्। साथै उहाँले आचार्यले हिन्दू धर्म लड्दै यसले मानव सिर्जनासँगै खोज, अध्ययन र अनुसन्धानको बाटो देखाएको उल्लेख गर्नुभयो। उहाँले बौद्ध, जैन र सिख धर्महरूलाई पनि सनातन संस्कृतिको उपज बताउँदै यिनले मानिसलाई क्रोध, हिंसा, घमण्ड र दमनबाट मुक्ति दिलाउने मार्ग प्रदान गरेको उल्लेख गर्नुभयो। उहाँले आजको समाज वैज्ञानिकताको नाममा संस्कारविहीन बन्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, जसले बौद्धिक प्राणीको रूपमा स्थापित मानिसलाई क्रोध, हिंसा, घमण्ड र दमनबाट मुक्त बनाउँदै संस्कार संस्कृतिहरू गुण र व्यवहारतर्फ लैजान अभिप्रेरित गर्दछन्। आज हामी र हाम्रो समाज खोज अनुसन्धान र वैज्ञानिकको बलमा अनास्थापूर्ण बन्दैछ। पुँजीको चक्रवातमा फँसेर आफ्नो घर, परिवार, समाज, समुदाय, राष्ट्र र मुलुकलाई भुल्दैछ। मै खाउँ मै लाउँ, सुख शैल र मोज मै गरौँ, अरू मरुन दुर्लभहरू भन्ने भाष्य सिर्जना हुँदैछ। यसैगरी उहाँले वृद्ध अभिभावकलाई वृद्धाश्रममा छोड्ने प्रवृत्तिलाई असंवेदनशील आधुनिकताको क्रूर स्वरूप भन्दै आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, जसलाई आमा सृष्टिको प्रतीक लाग्दैन, जसलाई बुवाको भूमिका जीवनको सुरुवाती सौन्दर्य लाग्दैन, ती व्यक्ति केवल शरीरले मानव होलान्, आत्माले होइन। बुढा भएका बाआमालाई वृद्धाश्रममा एक्लै छाडेर आफ्नो जीवनको सुन्दरता खोज्ने हिँड्ने ती जनावरलाई के थाहा, आमा सृष्टि हुन् र बुवा जिन्दगीको एउटा त्यस्तो स्वरूप हो जसले जीवनको सुरुवातीलाई सुन्दर बनाइदिन्छ। ती सुन्दरताकै कल्पनामा आफ्ना रहर र आवश्यकतालाई तिलाञ्जली दिन्छ। 18 वर्ष पुगेपछि स्वतन्त्रता खोज्दै कर्तव्य बिर्सनु संस्कार होइन। दम्भ र क्रोधमा आफूलाई स्थापित गर्नु सनातन शिक्षा होइन भन्दै आचार्यले समाजमा फैलँदो विकृति, व्यक्तिगत स्वार्थ र मूल्यहीनतालाई गम्भीर चुनौतीको रूपमा चित्रण गर्नुभयो। वर्तमान प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्दै उहाँले सनातन संस्कारलाई हेप्दै अगाडि बढ्यौँ भने हाम्रो समाज कता पुग्ला, हाम्रो भविष्य कस्तो बन्ला, हाम्रो संस्कृति के बाँकी रहला भन्दै गम्भीर प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, यही सनातन संस्कृतिलाई अपमान गरेर अबौद्धिक, अवैज्ञानिक र अगुणीको रूपमा स्थापित गर्दै अगाडि बढ्दा हाम्रो समाज कहाँ पुग्ला, हाम्रो भविष्य कस्तो बन्ला, हाम्रो दर्शन र सनातन र संस्कृतिलाई कस्तो प्रभाव पर्ला। आज आम नेपालीले सोच्न जरुरी छ। व्यक्तिगत स्वार्थ र पुँजीगतको लोभमा परेर हामी हाम्रो संस्कार र संस्कृति बिर्सिरहेका छौँ, हाम्रो अस्तित्व गुमाइरहेका छौँ। यसैगरी ओजस्वी आचार्यले सम्पूर्ण नेपाली जनतालाई आफ्नो जरा र संस्कृति फर्केर चिन्न आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, यदि संस्कार बिर्स्यो भने अस्तित्व नै गुम्छ। यो केवल धर्मको होइन, हाम्रो सम्पूर्ण सभ्यताको संरक्षणको लडाइँ हो। आज समय छ हाम्रा संस्कार फर्काउने, हाम्रा मूल्य सम्झने र हाम्रो अस्तित्व जोगाउने, नत्र हामी केवल आधुनिकतामा हराएका स्मृतिहरू बनाउला। रूपन्देहीको बुटवलमा एक व्यक्तिले पूर्व पत्नी र दुई छोरीको हत्या गरेका छन्। बुटवलको होराइजन चोक स्थित मिलिजुली पथमा 34 वर्षीय दिपा बस्याल र उनका 4 र 7 वर्षका दुई छोरीहरूको हत्या भएको हो। सम्बन्ध विच्छेदपछि अर्कैसँग विवाह गरेर गएकी दिपालाई उनका पूर्व श्रीमान सुजन कोइरालाले आफ्नै घरमा बोलाएर बुधबार बिहान 4 बजेतिर हत्या गरेको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। उनीहरूलाई घरेलु हतियार, हेम्बर र चक्कु प्रहार गरी हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। मृतक दिपाका पूर्व पति सुजन कोइरालालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार हत्या गर्ने अभियुक्त आफ्नै दाजु मारेर जेल बसी केही वर्षअघि संविधान दिवसको दिन आम माफी पाएर छुटेका थिए। प्रहरीले प्रारम्भिक अनुसन्धानमा घटना हत्या अभियुक्त र मृतक बीचको पुरानो सम्बन्धसँग जोडिएको पाइएको जनाएको छ। हत्यामा संलग्न व्यक्ति सुजन कोइराला 34 वर्षीय दिपा बस्यालका पूर्व पति हुन्। पाल्पाको प्रभाव 11 घर भएका कोइराला र दिपाबीच एक दशक अगाडि सम्बन्ध विच्छेद भएको थियो। डिभोर्सपछि दिपाले नवलपरासीका शङ्कर ढकालसँग दोस्रो विवाह गरेकी थिइन्। ढकालबाट 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानी नामका दुई छोरी थिए। ढकालसहित दुई छोरीको शव हत्या भएको अवस्थामा बुधबार बिहान फेला परेको थियो। घटनामा मारिएका दुई बालिकाहरू दिपाका हालका पति ढकालतर्फका सन्तान हुन्। दिपाको पहिलो पति सुजन कोइरालाबाट भने कुनै सन्तान थिएनन्। प्रहरीका अनुसार सुजन कोइरालाले 2069 सालमा आफ्नै दाजुको हत्या गरी जेल परेका थिए। कास्की कारागारमा सजाय काटिरहेका उनी 2078 असोज 3 गते संविधान दिवसको अवसरमा आम माफी पाई छुटेका थिए। प्रहरीका अनुसार छुटेपछि कोइराला बुटवलको होराइजन चोक स्थित आफ्नै घरमा बस्दै आएका थिए। दिपाका हालका श्रीमान शङ्कर ढकाल रोजगारीका लागि दुबईमा छन्। यसबीचमा दिपा बेला बेला सुजनको घर जाने गरेको स्थानीयहरूले बताएका छन्। सुन्दरबजार नगरपालिका 9 बुद्ध टोल स्थित भरत थापाको घरमा आगलागी हुँदा भाडामा बसेकी एक महिलाको जलेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजकिशोर शाहीका अनुसार दोर्दी गाउँपालिका 1 70 वर्षीय मिठी थापाको मृत्यु भएको हो। बुधबार बिहान करिब 3:30 आगलागी भएपछि प्रहरी र स्थानीयले उनी बसेको कोठाको ढोका फोरेर उद्धार गरेका थिए। जलेर गम्भीर घाइते भएकी उनको बेसी सहर स्थित प्रदेश अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। सिराहाको धनगढीमाई नगरपालिका 8 लामा टोलमा ग्राभेल तस्कर र स्थानीय बासिन्दाबीच झडपको स्थिति अवस्था सिर्जना भएको छ। गाउँ छेउकै बगैँचा मासेर उत्खनन गर्न गएका ग्राभेल तथा क्रसर व्यवसायी बेचन शर्मा समूहलाई स्थानीयले प्रतिकार गरेका छन्। गत शुक्रबार स्काभेटर र ट्रिपर लिएर उत्खनन गर्न गएका शर्मा समूहलाई सयौं बाहुबली सहित प्रवेश गर्दा गाउँले महिला, पुरुष र बालबालिका सहित प्रतिरोधमा उत्रिएका थिए। झण्डै एक घण्टा चलेको घम्साघम्सी र हातपातपछि स्थानीयले उत्खनन रोक्न सफल भएका छन्। तर व्यवसायी समूहले शक्ति प्रयोग गरेर भए पनि उत्खनन गरेरै छाड्ने अड्डी लिएका छन्। स्थानीय सुरेश तामाङले भने, हामी तयारी अवस्थामा छौँ, मर्नु परे मर्छौँ, तर हाम्रो बस्ती छेउमा उत्खनन गर्न दिँदैनौँ। स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो मौलिक अधिकार हो। उनका अनुसार उत्खनन क्षेत्र नजिकै विद्यालय, लहलाउँदो आँपको बगैँचा र घर छन्। यता व्यवसायी बेचन शर्माले भने नगरपालिकाबाट कानुनी रूपमा अनुमति लिएको भन्दै उत्खननको काम रोकिनु नपर्ने जिकिर गरेका छन्। स्थानीय जमुनी तामाङका अनुसार शर्माले गुण्डा लिएर आएका थिए र स्काभेटर प्रयोग गरेर रोक्न आउनेलाई खाडलमा पुरिदिने धम्की समेत दिएका थिए। स्थानीय प्रितम तामाङले आरोप लगाए अनुसार उत्खनन अनुमति प्रक्रियामा व्यापक अनियमितता भएको छ। उनका अनुसार पुरानो मितिमा एक थान मात्र पत्रिकामा सूचना प्रकाशित गरेर गोप्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गराइएको थियो। गाउँलेलाई थाहा नदिई फर्जी भेला र हस्ताक्षर मार्फत सहमति जुटाइएको छ, उनले भनेका छन्। प्रितमले धनगढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङले सेवानिवृत्त हुनु अघिको समयमा करिब 15 लाख रुपियाँ घुस लिएर फर्जी कागजातका आधारमा उत्खनन अनुमति दिएको आरोप पनि लगाएका छन्। गुरुङले भने नगरपालिकाको आम्दानी बढाउन उत्खनन अनुमति दिएको हुँ। बलात्कारको अभियोगमा पर्सामा दुईजना पक्राउ परेका छन्। जगन्नाथपुर गाउँपालिका 6 सङ्ठीका 23 वर्षीय विशाल यादवलाई किशोरी बलात्कारको अभियोगमा पक्राउ गरिएको हो। पर्सा प्रहरीका सूचना अधिकारी किशोर लम्सालका अनुसार भारतीय नागरिक मनिष पासवानलाई पनि यस्तै अभियोगमा पक्राउ गरिएको छ। अभियुक्त पासवानले किशोरीलाई प्रलोभनमा पारेर भारतमा लगी पटक पटक करणी गरेका थिए। पीडितका तर्फबाट प्राप्त जाहेरीका आधारमा अभियोग लागेका यादव र पासवानलाई करणी सम्बन्धी कसुरमा जिल्ला अदालतबाट थुनामा राख्ने अनुमति लिएर अनुसन्धान भइरहेको सूचना अधिकारी लम्सालले जानकारी दिनुभयो। बुधबार बिहान प्रहरीले मोरङको सुनवर्सीमा 300 किलो गाँजा बरामद गरेको छ। बिहानको राति करिब 3 बजे सुनवर्सी नगरपालिका 7 बक्रा खोला किनारबाट 300 किलो गाँजा बरामद गरिएको हो। गाँजा ओसार पसार भइरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रङ्गेली, प्रहरी चौकी सिक्टी र बरडङ्गाबाट प्रहरी टोली पुगेको थियो। प्रहरीलाई देखेपछि कारोबारी भने भागेका थिए। घटनास्थलमा 7 बोरामा राखिएको 300 किलो गाँजा बरामद भएको मोरङ प्रहरी प्रवक्ता वेदप्रकाश जोशीले जानकारी दिए। भागेकाहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। विपद कार्यकारी समितिको 32औं बैठकले मनसुनको पूर्व तयारी लगायत 5वटा प्रमुख एजेन्डामा छलफल गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टका अनुसार पहिलो एजेन्डा अन्तर्गत अघिल्ला कार्यकारी बैठकमा भएका निर्णयहरूको समीक्षा गरिएको थियो। ती निर्णयहरू कार्यान्वयनको अवस्थाबारे छलफल गर्दै आगामी योजनालाई अझ प्रभावकारी बनाउन सुझावहरू पनि प्रस्तुत गरिएका थिए। दोस्रो एजेन्डामा आगामी मनसुनको तयारी र त्यससँग सम्बन्धित प्रतिकारी योजनाबारे चर्चा गरिएको थियो। प्रमुख भट्टले बताउनु भए अनुसार यस वर्ष मनसुन अपेक्षाकृत तीव्र हुने अनुमान गरिएकाले राष्ट्रिय कार्ययोजना पारित भइसकेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, आजको बैठकमा 5वटा एजेन्डामा छलफल भएको थियो, जसमध्ये पहिलो चाहिँ योभन्दा पहिले वर्षको कार्यकारी बैठकले के के निर्णय गरेको थियो र त्यसको काम कहाँ पुगेको छ भनेर समीक्षा गर्ने काम भयो। दोस्रो चाहिँ अहिले मनसुन छिट्टै आउँदैछ, यो वर्ष मनसुन बढी पनि छ, मनसुनको बेला प्रतिकार्य गर्ने जुन योजना छ त्यो राष्ट्रिय कार्ययोजना पास भएको छ। त्यसैगरी चोभारमा जुन गत वर्ष जाम भएर बहाव अवरुद्ध हुन गई जुन डुबान भएको थियो त्यो यो वर्ष नहोस् भन्नका लागि सहरी विकास मन्त्रालयको नेतृत्वमा नेपाली सेनाले कार्य गरी त्यहाँ भएको केही अवरोधहरू हटाउने भन्ने निर्णय भयो। बैठकका बाँकी एजेन्डाहरूमा अन्य सम्भावित प्राकृतिक प्रकोपहरूको तयारी, समन्वय अभिवृद्धि तथा विपद व्यवस्थापनको दीर्घकालीन रणनीतिहरूबारे पनि छलफल भएको जनाइएको छ। बुधबार सुनको भाउ तोलामा 1600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,89,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,90,900 रुपियाँ थियो। वैशाख 9 गते सुनको भाउले हालसम्मकै उच्च मूल्य 1,97,900 रुपियाँ बनाएको रेकर्ड छ। सुनको भाउ घट्दा पनि चाँदी तोलामा 10 रुपियाँ बढेको छ। अघिल्लो दिन 1995 रुपियाँ रहेको चाँदी बुधबार 2005 रुपियाँ पुगेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 17.44 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2693 अङ्कमा कायम भएको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 52 करोडको कारोबार भएकोमा बुधबार 8 अर्ब 58 करोडको कारोबार भयो। 148 कम्पनीको मूल्य बढ्दा 97को घट्यो भने 2को स्थिर रह्यो। बुधबार 2:10 पछि बजारले वृद्धिको लय समातेको हो। बजार वृद्धिमा बैंकिङ सेक्टरको सबैभन्दा ठूलो योगदान रह्यो। समग्र नेप्से 0.61% बढ्दा बैंकिङ सेक्टर सबैभन्दा धेरै 1.88% बढ्यो। बैंकिङका अलावा विकास बैंक 1.29, फाइनान्स 0.18, होटल तथा पर्यटन 0.81, हाइड्रोपावर 0.89, लगानी 0.03, उत्पादन तथा प्रशोधन 0.65% बढे। जीवन बीमा 0.24, माइक्रो फाइनान्स 0.26, निर्जीवन बीमा 0.26 तथा अन्य समूह 0.06% घटे। दुई कम्पनीको मूल्य 10% बढेको छ। ओम मेगाश्री फार्मास्युटिकल्स र प्योर इनर्जीको मूल्य 10% बढ्यो। त्यस्तै ग्रीन डेभलपमेन्ट बैंकको 9.85, भूगोल इनर्जीको 9.15, अरुण पावरको 5.89% मूल्य बढ्यो। मूल्य धेरै घट्नेमा बाराही हाइड्रो पावर छ। सो कम्पनीको 5.26% मूल्य घट्यो। त्यस्तै क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको 5.10, नेपाल माइक्रो इन्सुरेन्सको 4.08 तथा दिव्येश्वरी हाइड्रो पावरको 3.91% मूल्य घट्यो। रकमका आधारमा धेरै कारोबार भएका 5 कम्पनीमा गाँधी ग्रुप, राधी विद्युत, युनिभर्सल पावर, बुटवल पावर र कुमारी बैंक रहेका छन्। सर्वसाधारणका लागि ट्रेड टावरको आइपिओ बुधबारदेखि खुलेको छ। कार्यालय समय पश्चात अनलाइन प्रणाली मेरो सेयर वा आफ्नो खाता रहेको बैंक शाखाबाट आवेदन दिन सकिनेछ। यसअघि वैदेशिक रोजगारमा रहेकालाई कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले सर्वसाधारण समूहको कुल 39,71,693 किता सेयर जारी गर्न लागेको हो। जसमध्ये वैदेशिक रोजगारमा रहेकालाई 10%, सामूहिक लगानी कोषलाई 5 र कर्मचारीलाई 2% छुट्याएपछि बाँकी रहेको 32,96,505 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सर्वसाधारणले जेठ 19 गतेसम्म आवेदन दिन सक्ने बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले सार्वजनिक सूचना मार्फत जनाएको छ। न्यूनतम 10 तथा अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। अंकित मूल्य 100 का दरले जारी हुने आइपिओका लागि कम्पनीले इक्रा नेपालबाट BB- rating पाएको छ, जसले दायित्व वहनमा कम्पनी मध्यम स्तरको जनाउँछ। कम्पनीले हाउसिङ तथा होटल सम्बन्धी प्रोजेक्ट सञ्चालन गर्दै आएको छ। सुरुमा कञ्चनजङ्घा हाउसिङ लिमिटेडका नाममा स्थापना भएकोमा हाल ट्रेड टावरका नाममा सञ्चालन हुन थालेको हो। काठमाडौँको थापाथैलीमा व्यावसायिक भवन ट्रेड टावर यसले सञ्चालन गर्दै आएको छ। नेपाल खाद्य संस्थानको जग्गा 30 वर्षका लागि भाडामा लिएर कम्पनीले सो भवन निर्माण गरेको हो। सो भवनबाट उठ्ने भाडा कम्पनीको आम्दानीको स्रोत हो। भवन सञ्चालनको 15 वर्ष बितिसकेको छ। त्यस्तै भैँसेपाटीमा जनता आवास आयोजना सम्पन्न गरी बिक्री गरिसकेको छ। कम्पनीले गौशालामा क्रिस्टल होटल निर्माण गरी सञ्चालन गर्दै आएको छ। 90वटा लग्जरियस रुम रहेको होटलबाट हुने कमाई यस कम्पनीको आम्दानीको मुख्य स्रोत हो। मुख्यतः थापाथलीको व्यापारिक कम्प्लेक्स र गौशालाको होटल अहिले कम्पनीले सञ्चालन गर्दै आएको छ। स्रोत समितिले दिएको सिलिङभन्दा माथि गएर सरकारले बजेटको अन्तिम तयारी गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा हुने स्रोत समितिले आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि 19 खर्ब रुपियाँको सिलिङ दिएको थियो। त्यो सीमाभित्रै बजेट बनाउने कसरत गरे पनि त्यसो गर्न नसकिएको अर्थ मन्त्रालय स्रोतले बतायो। यसअघि स्रोत समितिले दिएको स्रोतको सीमाभित्र रहेर बजेट बनाउने अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको थियो। तर दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकार रहेको अवस्थामा दुई पार्टीका कार्यक्रमलाई समायोजन गर्दा निकै ठूलो बजेट बनेको थियो। अझै पनि त्यसमा काटछाँट भइरहेको मन्त्रालय स्रोतले बताएको छ। पुरानो सिलिङमा 1 खर्ब रुपियाँ बढाएर करिब 20 अर्बको बजेट बन्छ होला, स्रोतले भन्यो। त्यसभन्दा माथि जाने ठाउँ छैन। अर्थमन्त्री पौडेलले यसपटक विनियोजनकै चरणबाट अनुशासित बजेट बनाउने दावी गर्दै आउनु भएको थियो। तर व्यवहारमा सिलिङ समेत तोडेर ठूलो आकारको बजेटको तयारी अर्थमा पुगेको छ। योजना आयोगले चालु आर्थिक वर्ष 2081-82 बनाएको त्रिवर्षीय बजेट विनियोजन तथा प्रक्षेपण अनुसार यस वर्ष बजेट आकार 20 खर्ब 88 अर्ब 21 करोड रुपियाँसम्म पुग्ने अनुमान छ। मन्त्रालय स्रोतका अनुसार मध्यमकालीन खर्च संरचना र स्रोत समितिले दिएको सिलिङ बीच रहने गरी बजेट आकार तय गर्ने तयारी गरिएको हो। सरकारले चालु आर्थिक वर्ष 18 खर्ब 60 अर्बको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत हुँदा विपक्षीहरूले संसद अवरोध नगर्ने भएका छन्। भोलि 15 जेठमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा प्रकरणको छानबिनको माग राखेर विपक्षीहरूले प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएका छन्। बुधबार पनि बैठक चल्न सकेन, तर विपक्षीहरूले बजेट प्रस्तुत हुँदा संसद बैठक अवरोध नगर्ने भएका छन्। बजेट ल्याउने प्रक्रियामा सहयोग माग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार बिहान फोन गर्नुभएको थियो। स्रोतका अनुसार प्रचण्डले बजेट आउन दिने संकेत गर्नुभएको छ। भरे भोलि थप कुराकानी होला, तर प्रधानमन्त्रीलाई बजेट ल्याउने कुरामा हामी सकारात्मक रहेको जानकारी दिनुभएको छ, प्रचण्ड निकट स्रोतले भनेको छ। यद्यपि संसदका अरू नियमित काम भने अगाडि बढ्न नदिने प्रचण्डले अडान लिएका छन्। गृहमन्त्री जोडिएको प्रकरणमा छानबिन हुनुपर्छ, त्यसअघि राजीनामा आउनुपर्छ, प्रचण्डले प्रधानमन्त्रीसँग भन्नुभयो। यसपछि मात्र संसदका नियमित काम अगाडि बढ्छन्। दोस्रो ठूलो विपक्षी रासोपाले पनि बजेट प्रस्तुत हुँदा अवरोध नगर्ने निर्णय लिएको छ। संसद भवन बाहिर प्रतिक्रिया दिँदै कार्यवाहक प्रवक्ता मनिष झाले बजेट प्रस्तुत हुँदा अवरोध नगर्ने बताउनुभयो। संवैधानिक प्रक्रिया अनुसार ल्याइने बजेट रोक्दैनौँ, उहाँले भन्नुभयो। उहाँले गृहमन्त्रीलाई संसदमा बोल्न नदिने भन्ने पार्टीको अडान नरहेको पनि बताउनुभयो। गृहमन्त्री अघि बोल्न हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो, बोल्नै नदिने भनेका छैनौँ, उहाँले भन्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। छिमेकी मुलुक भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 1081 पुगेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मंगलबार कर्नाटकमा 36, गुजरातमा 16, बिहारमा 6 र हरियाणामा 3 नयाँ संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै अर्थात् 430 सक्रिय संक्रमित केरल राज्यमा देखिएका छन्। गुजरातमा 13 जना संक्रमित निको भएका छन्। उत्तर प्रदेशको फिरोजाबादमा मंगलबार 78 वर्षीय कोरोना संक्रमित वृद्धको उपचारका क्रममा मृत्यु भएको छ। यो उत्तर प्रदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्टबाट भएको पहिलो मृत्यु हो। यसबाहेक महाराष्ट्र, राजस्थान, पश्चिम बंगाल, कर्नाटक र मध्य प्रदेशमा गरी थप 11 जनाको मृत्यु भइसकेको छ। कुल मृतक संख्या 12 पुगेको छ।
भारतको बिहार राज्य अन्तर्गत सारणमा गोली हानेर दुईजनाको हत्या भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मंगलबार राति अमरेन्द्र कुमार सिंह र उनका साथी शम्भुनाथ सिंहमाथि गोली प्रहार भएको हो। अमरेन्द्र गोदरेज सोरुमका सञ्चालक हुन्। सोरुम बन्द गरेर घर फर्कने क्रममा उनीहरूमाथि गोली प्रहार भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गोली लागेर गम्भीर घाइते भएका दुवैजनालाई उपचारका लागि छपरा सदर अस्पताल पुर्याइएको भए पनि चिकित्सकहरूले दुवैजनालाई मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार मंगलबार राति 8 बजे छपरा टेलिफोन एक्सचेन्ज नजिकै उनीहरूमाथि गोली हानिएको थियो। सारण प्रहरीले विज्ञप्ति जारी गर्दै भनेको छ, घटनामा संलग्न अपराधी व्यक्तिहरू छिट्टै नियन्त्रणमा लिन अधिकारीहरूलाई निर्देशन दिइसकेको छ। सुरक्षा व्यवस्था कडा पारी अनुसन्धान भइरहेको छ। दक्षिण कोरियाली प्रहरीले पूर्व प्रधानमन्त्री हान डक्सु र आर्थिक मामिलाका पूर्व उपप्रधानमन्त्री चोई साङ मोकलाई कथित विद्रोहको आरोपमा मे महिनाको मध्यमा देश छोड्न प्रतिबन्ध लगाएको छ। प्रहरीको विशेष अनुसन्धान इकाइले हान र चोई साथै गत डिसेम्बरमा देश छोड्न निषेध गरिएका पूर्व आन्तरिक मन्त्री ली साङमिनलाई सोमबार सोधपुछको लागि बोलाएको थियो। अप्रिलमा पदबाट हटाइएका पूर्व राष्ट्रपति युन सुक योलले लगाएको असफल मार्शल लको प्रयासमा 3 पूर्व सरकारी अधिकारीहरू संलग्न भएको आशंका गरिएको थियो। इरान र संयुक्त राज्य अमेरिका बीचको अन्तरिम आणविक सम्झौता इरानको कार्यसूचीमा नभएको इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले बताउनु भएको छ। अस्थायी सम्झौता कहिल्यै आफूहरूको कार्यसूचीमा नरहेको र अप्रत्यक्ष वार्तामा यो मुद्दा नउठाइएको बगाईले बताउनुभयो। युरेनियम सम्वर्धन इरानको शान्तिपूर्ण आणविक कार्यक्रमको एक अविभाज्य भाग हो। इरानले यस सम्बन्धमा कुनै लचिलोपन नदेखाउने बताउनुभयो। यदि संयुक्त राज्य अमेरिकासँग सद्भावना छ भने इरान अप्रत्यक्ष वार्ताको बारेमा उत्साहित हुनेछ, तर यदि संयुक्त राज्य अमेरिकाले इरानलाई आफ्नो अविभाज्य अधिकारबाट वञ्चित गर्न खोज्यो भने इरानले कूटनीतिक प्रक्रियालाई कुनै परिणाम दिनेछ भन्ने विश्वास नगर्ने उहाँले बताउनुभयो। बगाईले इरानी जनताको दैनिक जीवनलाई असर गर्ने इरानमाथिको ताजा अमेरिकी प्रतिबन्धहरूले वार्ताको सम्पूर्ण प्रक्रियालाई हानि पुर्याउन सक्ने बताउनुभयो। इरान र संयुक्त राज्य अमेरिकाले तेहरानको आणविक कार्यक्रम र अमेरिकी प्रतिबन्धहरू हटाउने विषयमा अप्रिलदेखि ओमानको मध्यस्थतामा 5 चरणको अप्रत्यक्ष वार्ता गरेका थिए, जसमध्ये 3 ओमानको मस्कटमा र 2 रोममा भएका थिए। अमेरिकी अधिकारीहरूले इरानलाई युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्न बारम्बार माग गरेका छन्, जुन अनुरोध तेहरानले दृढतापूर्वक अस्वीकार गरेको छ। टर्कीका अधिकारीहरूले ठगी, अवैध सट्टेबाजी र अन्य साइबर अपराधहरू विरुद्ध हालैका राष्ट्रव्यापी अभियानहरूमा 171 संदिग्धहरूलाई पक्राउ गरेको गृहमन्त्री अली एर्लिकायाले बताउनु भएको छ। 16 प्रान्तहरूमा विगत 5 दिनमा सञ्चालन गरिएका यी अभियानहरूको परिणामस्वरूप ठूलो मात्रामा विदेशी मुद्रा र टर्की लिरा, इजाजत पत्र नभएका पिस्तोल र ठूलो संख्यामा डिजिटल सामग्रीहरू जफत गरिएको एर्लिकायाले बताउनुभयो। हिरासतमा लिएका 171 व्यक्तिहरूमध्ये 74 जनालाई औपचारिक रूपमा पक्राउ गरिएको छ, जबकि बाँकी संदिग्धहरूका लागि कानुनी कारबाही जारी रहेको उहाँले उल्लेख गर्नुभयो। अब पालो खेलखबरको। नवौं प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा महिलातर्फ नेपाल पुलिस क्लब लिगमा अपराजित रहन सफल भएको छ। साबिक विजेता समेत रहेको पुलिसले बुधबार भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यो खेलको नतिजापछि पुलिस 5 खेलमा 14 अङ्कसहित शीर्ष र समान खेलमा न्यू डायमन्ड 12 अङ्कसहित दोस्रो स्थानमा रह्यो। यी दुई टोलीले बिहिबार उपाधिका लागि खेल्नेछन्। तेस्रो स्थानका लागि नेपाल एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ गण्डकी प्रदेश र हेल्प नेपालले फाइनल खेल्दा पुलिस र त्रिभुवन आर्मी क्लबले तेस्रो स्थानका लागि खेल्नेछन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सवको अवसर र अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2082 को सम्मानमा नेपाल र चीनको सगरमाथा आरोही बीच मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको अवसरमा नेपाल र चीनका सगरमाथा आरोहीहरूबीच विशेष रूपमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरिएको हो। अल्पाइन स्पोर्ट्स फेडरेसन नेपालको आयोजना तथा अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा बुधबार एन्फा कम्प्लेक्समा उक्त खेल भएको हो। नेपालका लागि चिनिया राजदूत चेन सोङ, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ, अल्पाइन स्पोर्ट्स फेडरेसनका उपाध्यक्ष रोमनाथ क्याउली लगायतको सहभागिता थियो। चिनिया राजदूत चेन सोङले मुख्य रेफ्रीलाई बल हस्तान्तरण गर्दै खेल उद्घाटन गर्नुभएको थियो। यस मैत्रीपूर्ण खेलमा सगरमाथा फ्रेन्डसिप टिम नेपाल र माउन्ट चोमोलुङ्मा फुटबल टिम चीनबीच प्रतिस्पर्धा भएको थियो, जसमा नेपालको सगरमाथा फ्रेन्डसिप टिम 4-1 विजयी भएको थियो। United by mountain bonded through football भन्ने भावनाले जोडिएको नाराका साथ उक्त खेल आयोजना भएको थियो। र भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको प्लेअफ समीकरण पूरा भएको छ। मंगलबार अन्तिम लिग खेल सकिएसँगै प्लेअफको पहिलो क्वालिफायर र एलिमिनेटरमा खेल्ने टिमको टुङ्गो लागेको हो। अन्तिम लिग खेलमा बेंगलुरुले लखनौमाथि 6 विकेटको शानदार जित निकाल्दै पहिलो क्वालिफायरमा स्थान बनायो। त्यसअघि पन्जाब किङ्सले पहिलो क्वालिफायरमा स्थान बनाइसकेको थियो। बेंगलुरुको जितले गुजरात टाइटन्स भने अङ्क तालिकामा तेस्रो स्थानमा झरेर एलिमिनेटर खेल्नेछ, जहाँ चौथो स्थानमा रहेको मुम्बई इन्डियन्ससँग गुजरातको भेट हुनेछ। मुम्बई वा गुजरात मध्ये एक टोली एलिमिनेटरबाटै बाहिरिनेछन्। यसपटक उपाधिविहीन दुई टोली पन्जाब र बेंगलुरु मध्ये एकले सोझै फाइनलमा स्थान बनाउनेछन् भने पराजित हुने टोलीलाई फेरि एक मौका हुनेछ। अब पहिलो क्वालिफायर खेल बिहिबार न्यू चण्डीगढमा पन्जाब र बेंगलुरु बीच हुनेछ। विजेता टोली फाइनलमा पुग्नेछ भने पराजित टोलीले शुक्रबार हुने मुम्बई र गुजरात बीचको विजेतासँग आइतबार दोस्रो क्वालिफायरमा खेल्नेछ। पहिलो क्वालिफायर र दोस्रो क्वालिफायरको विजेताका बीच मंगलबार फाइनल खेल हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।